सम्पूर्ण हाम्रा भोइस अफ मिरिक हेरेर बस्नुभएका सम्पूर्ण हाम्रा महानुभावहरूलाई है, विशेष गरेर आज हामी यहाँ उपस्थित भएको चाहिँ हामी लोवर डाँडा देव विकास समिति, देउसे डाँडा विकास समितिबाट है, हामीले एउटा सानो यहाँ मनोज भाइलाई अलिकति सहयोग पुऱ्याउँ भनेर चाहिँ त्यो ध्येयले चाहिँ आज हामी यहाँ उपस्थित भएका छौँ, हामी सम्पूर्ण एक्जिक्युटिभ मेम्बर। अनि विशेष गरेर भाइको चाहिँ अब हामीले सुन्नुमा आउँदा चाहिँ मैले पनि उहाँको चाहिँ अब एउटा फेसबुक मार्फत सुनेको थिएँ है। अलिकति बिसन्चो हुँदाहुँदै पनि उहाँले चाहिँ अब यत्रो आफ्नो हस्तकलाहरू लिएर यहाँ उपस्थित हुँदो रहेछ है, दोकान सानो स्टल लिएर। अनि बिरामी हुँदाहुँदै अवस्थामा पनि उहाँले अब यत्रो गरेर बिचराले आफ्नो उपचारको लागि यो हस्तकलाहरू यहाँ लिएर आउनु हुँदो रहेछ। र त्यही मार्फत हामीले पनि मेरो सबिर राई साथीको फेसबुक मार्फत चाहिँ मैले पनि सुनेर हाम्रो एक्जिक्युटिभ मेम्बरहरूलाई भन्दा चाहिँ उहाँहरूले पनि अलिकति सहयोग पुऱ्याउँ उहाँलाई भनेर चाहिँ हाम्रो समाजद्वारा नै फन्डबाटै हामीले अलिकति उहाँलाई अब सेवा पुऱ्याउँदैछौँ है। त्यसको लागि हामी चाहिँ यहाँ आएको आज। यो चाहिँ अब हामी यसरी नै मिटिङहरू बस्दाखेरि कसैलाई हामीले अब गाउँ, विशेष त हामी गाउँबाटै नै है, अब जो चाहिँ अब अलिकति अशक्त हुनुहुन्छ उहाँहरूलाई पनि यसो सहयोग पुऱ्याउँदा कसो होला भन्ने हामीले सरसल्लाह गर्दा सबै हाम्रो एक्जिक्युटिभ मेम्बरहरूले सबैले सहायता पुऱ्याउन भन्ने, सबैको प्रोत्साहन एउटा दिउँ न भन्ने चाहिँ भएर हामीले अब यसरी गर्दै आएको छौँ। यो अब मिडिया मार्फत चाहिँ अब हामीले गर्नु हामीले चाहेको थिएनौँ, तर अब हाम्रो पनि कतिजना एक्जिक्युटिभ मेम्बर आज उपस्थित हुनुहुँदैन है, अनि हाम्रो सबै मेम्बरहरूलाई पनि लिएर हामी यहाँ आउनु सक्दैनौँ। अनि त्यसको लागि हामीले एउटा सानो यो, के भन्नु अब,
तपाईहरुले सहयोग गरेकोमा धेरै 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 धन्यवाद दिन चाहन्छु। तपाईहरुको समाजबाट गर्नुभएको होला हो। मैले एउटा सानो चिज राखिदिएको छु तपाईहरुलाई, समाजको लागि, तपाईहरुको समाजको लागि एउटा सानो चिज मेरोबाट पनि दिन चाहन्छु।
हामीले यहाँ मिडियामा आउनुको कारण चाहिँ के हो भन्दा यो हामीले सानो सहयोग देखाउनुलाई चाहिँ होइन है, अरू पनि कतिवटा सङ्घ संस्थाहरू हुनुहुन्छ होइन, सायद भाइको अब यो अवस्था उहाँहरूसँग अब जानकारी छैन होला है। अनि यो अब हाम्रो भोइस अफ मिरिक मार्फत अब यसरी पनि हामीले सहयोग पुर्याउनु सक्ने रहेछौँ भन्ने एउटा हामीले सानो मेसेज पनि दिएको है। जति सक्दो हाम्रो सङ्घ संस्थाहरू हुनुहुन्छ, धेरै नभए पनि अलिअलि अब उहाँलाई यसो सहयोग गरिदिने अपिल राख्दै भानुटोल लोवर देउसे डाँडा विकास समिति यो चाहिँ अपिल गर्दछ। धन्यवाद।
र भानुटोल लोवर देउसे डाँडा विकास समितिद्वारा धेरै समयदेखिको आफ्नो समाजलाई मात्रै नरहेर बाहिर समाजदेखिको बाहिर पनि यसरी यी समाजका सदस्यहरूद्वारा सक्रिय रूपले सहयोग गरिरहेका छन्। हामीले पनि हाम्रो न्युजमा देखाइरहेका छौँ र यसरी नै आज यस समाजका अध्यक्ष, सचिव लगायत सक्रिय सदस्यहरूको उपस्थितिमा यहाँनिर मनोज राई हुनुहुन्छ, जो हाटमा, शनिबारे हाटमा उहाँले धेरै समयदेखिको आफ्नो हातले बनाएको हस्तकलाहरू यहाँनिर बिक्रीमा राखिरहेका छन् र उहाँले आफ्नो परिश्रमले बनाए तापनि उहाँको स्वास्थ्य भने ठिक नरहेको कारणले गर्दाखेरि उहाँलाई आज यसरी नै भानुटोल लोवर देउसे डाँडा विकास समितिद्वारा पनि यहाँनिर सहयोग गरेका छन्। सहयोग साथै उहाँलाई भविष्यको निम्ति शुभकामना पनि दिइरहेका छन् र यही साटोमा एउटा इमोसनल सिन पनि भयो कि हाम्रो मनोज भाइले पनि केही सामानहरू यहाँनिर समाजलाई प्रदान गर्न खोजिरहेको थियो, तर समाजले त्यो सामानलाई फर्काएर उहाँले बरु त्यो बिक्री भएको फेरि आफ्नो उपचारको निम्ति राखिदिने भनेर उहाँले पनि बताउनु भएको छ। र यो एउटा सराहनीय कार्य हो र उहाँले अपिल गरेका छन् कि यस्ता जो पनि यस्ता सङ्घ संस्थाहरू हुनुहुन्छ उहाँहरूले पनि यसरी यस्ता भाइको निम्ति, यस्ता पीडितको निम्ति सहयोग गर्नुपर्छ भनेर उहाँहरूले अनुरोध गरेका छन्।